पुष्पा टेस्टी किचनमा हजुरहरूलाई स्वागत छ। निकै नै स्वादिलो फर्सीको खट्टी मिठी तरकारी आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यसरी बनाउँदा यो फर्सीको तरकारी निकै नै मिठो र फरक स्वादमा बन्ने गर्छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर हेर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ यसलाई बनाउन। फर्सीको तरकारी बनाउनको लागि मैले यतिको सानो पिसमा यो फर्सीलाई लिएको छु। सुरुमा हामीले यसको भित्रको भागलाई निकाल्नुपर्छ। यो सबै निकालिसकेपछि मैले यसलाई पखालेर लिँदैछु। मैले यसलाई पखालिसकेपछि यसलाई मैले बोक्रासँगै काटेको छु। फर्सीको बाहिरको भाग कडा छ भने बोक्रालाई निकाल्न पनि सक्नुहुनेछ। मैले यत्तिकै बनाएँ, यत्तिकै झन् मिठो हुन्छ। सुरु गरौँ यसलाई बनाउन। मैले यो फर्सीलाई सुरुमा सिटी लगाएर बनाउँदैछु। फर्सीलाई यसरी कुकरमा सिटी लगाएर बनाउँदा छिटो र मिठो बन्छ। यो सबैलाई राखिसकेपछि मैले यो फर्सीमा नुन र बेसार अनि थोरै पानी राखेँ र यसलाई अब हामीले 2 सिटी जति लगाइदिनुपर्छ। हामीले यसलाई 2 सिटीभन्दा धेरै लगाउनु हुँदैन, मात्रै 2 सिटी लगायो भने यो एकदमै राम्रोसँग पाक्छ। मैले यसलाई 2 सिटी लगाएर पनि निकालिसकेँ। हाम्रो फर्सी पाकिसकेको छ। अब सुरु गरौँ यसलाई बनाउन। कराईमा मैले तेल राखेँ र मैले यसलाई फुराउनको लागि कालो जिरा, जिरा र मेथीलाई राखेँ। हजुरहरूले 5 फुरन राखेर बनाउँदा पनि एकदमै मिठो बन्छ। त्यसै गरी मैले मसिनो गरी काटेको प्याज र हिङलाई पनि राखेँ। सँगसँगै सुकेको रातो खुर्सानीलाई पनि फुराइदिनु होला। रातो सुकेको खुर्सानीले एकदमै राम्रो फ्लेभर आउँछ। अब यत्तिको भइसकेपछि मैले यसैमा मसिनो गरी काटेको टमाटरलाई पनि राखेँ। अब यो टमाटरलाई हामीले केही बेर ढाकेर पाक्न दिनुपर्छ। हेर्नुहोस् त, मैले खोलेर पनि देखाएँ, हाम्रो टमाटर गलिसकेको छ। अब यसैमा मैले अदुवा लसुनको पेस्ट, जिरा धनियाँको पाउडर र रातो धुलो खुर्सानीलाई पनि राखेँ। अब फेरि हामीले यो मसला पनि केही बेर ढाकेर पकाउनुपर्छ। मैले खोलेर पनि देखाएँ, हाम्रो यो मसला राम्रोसँग पाकिसकेको छ। अब यति बेला मैले खट्टो बनाउनको लागि आमचुर पाउडर र मिठो बनाउनको लागि गुड पनि राखेँ। गुडको सट्टा चिनी पनि राख्न सक्नुहुनेछ। यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु होला। मिक्स भइसकेपछि अब यसैमा हामीले यो फर्सीलाई पनि राखौँ। यो फर्सीलाई राखिसकेपछि राम्रोसँग चलाइदिनु होला। मैले यो फर्सीको हल्का ग्रेभी बनाएको छु। यदि सुक्खा खान मन छ भने पनि सुक्खा बनाउँदा पनि निकै नै मिठो बन्नेछ। हामीले नुन पहिला नै राखिसकेको हुँदा मैले थोरै नुन फेरि पनि राखेँ र यसलाई हामीले ढाकेर 5-7 मिनट जति पकाउनुपर्छ। 5 मिनटपछि मैले खोलेर देखाएँ, हाम्रो यो फर्सीको तरकारी अब बनेर रेडी भइसकेको छ। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला, निकै नै मिठो बन्नेछ। मैले अन्तिममा माथिबाट हरियो धनियाँलाई पनि राखेँ। अब हाम्रो यो फर्सीको सब्जी सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई फटाफट एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। फेरि भेटौँला नयाँ रेसिपीको साथमा।